नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपालको विज्ञापन बजार 7 अर्ब हाराहारीको भनिन्छ, तर यो फर्मल वेमा आउने करिब 40 देखि 50% हाराहारीको गणना मात्र हो। बाहिरी क्षेत्रमा विज्ञापनको यो बजार कहाँ लुकेको छ, त्यसलाई किन औपचारिक बाटोमा ल्याउन सकिएको छैन, विज्ञापनको संहिता हुन आवश्यक छ कि छैन, नीति नियम हुन आवश्यक छ कि छैन, सरकारले बेला बेलामा ल्याउने नीतिहरू कार्यान्वयन हुन सक्छन् कि सक्दैनन्, किन भइरहेका छैनन्, यी र यस्तै सन्दर्भ अनि अवार्ड वितरणहरूमा हुने गरेका विवाद, क्राइटेरिया, यी र यस्तै सन्दर्भमा रहेर आज हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन सङ्घका वरिष्ठ सल्लाहकार एवं त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर भोजराज अर्याल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छु।
विज्ञापन बजार नेपालको चलिरहेछ कसरी, यो बताइदिनुहोस् अलिकति।
विज्ञापन बजार कसरी चलेको छ भने हाम्रो देश जसरी चलेको छ विज्ञापन बजार पनि त्यसरी नै चलेको छ।
भनेको लथालिङ्ग।
होइन, मतलब सिस्टम अरू ठाउँमा जस्तो छ त्यहाँ पनि असर त गर्छ नि, त्यही असर हामी कहाँ पनि परिरहेको छ। तर पनि यो भन्दै गर्दाखेरि मैले सबै ठाउँमा जस्तो छ, अरू जस्तो छ, लथालिङ्ग छ, त्यस्तै छ भनेर भन्न खोजेको छैन। तर पनि हामीकोमा त्यसको असरहरू छन्। तर यो विज्ञापन बजार बिस्तारै एउटा सम्हालिन खोजेको छ भन्छु म चाहिँ अहिले भन्न खोज्दाखेरि।
तर आम रूपमा मिडिया हाउस सञ्चालक, विज्ञापन एजेन्सीमा काम गर्ने ती एजेन्टहरू र क्लाइन्ट, तिनवटा बीच यहाँनिर सम्बन्ध हुने भयो।
हजुर,
त्योदेखि बाहेक एउटा चाहिँ तपाईँको सर्भिस प्रोभाइडरहरू पनि त्यहाँ जोडियो। चारवटा चाहिँ लगभग लगभग चारवटा एजेन्सीहरूको यहाँ कनेक्सन हुने भयो ओभरअलमा विज्ञापनमा। यसमध्येको प्रमुख चाहिँ मिडिया हाउस सञ्चालकलाई मान्ने हो भने उनीहरूको रोइलो, रुवावासी, सानाको त झन् बिजोग, किन यो भइरहेछ?
यो हामीहरू के छ भने प्रोफेसनल, जसको जे काम हो नि त्यो काममा हामी अझै पारङ्गत भइसकेका छैनौँ। जस्तो विज्ञापन बनाउँदाखेरि विज्ञापनदाताको रोल के हो, होइन, जो क्लाइन्ट भन्छौँ हामीहरू, क्लाइन्टको रोल के हो, उसको एक्सपेक्टेसन के हुन्छ, त्यस्तै गरेर एजेन्सीको रोल के हो र मिडियाको रोल के हो भन्ने कुरा चाहिँ हामीहरूकोमा अझ क्लियरली डिफाइन गर्न बाँकी छ।
हो।
किन भन्दाखेरि मिडिया हाम्रो सञ्चार माध्यम भन्नुभयो अहिले तपाईँले भन्दाखेरि सञ्चार माध्यममा जुन रोइलो भन्ने शब्द युज गर्नुभयो नि त्यो पक्कै छ। किन छ भन्दाखेरि बजार सानो छ र सरकारले दिएका लाइसेन्सहरू अथवा मिडियाहरू धेरै छन् र उद्योग बढ्नको लागि, विज्ञापन उद्योग बढ्नको लागि अरू उद्योगहरू बढ्न पर्यो नि, सेवा उद्योग बढ्न पर्यो, कमर्सियल प्रडक्टहरू बढ्न पर्यो, त्यो बढ्न पाएन, नपाइसक्यो।
यो चाहिँ हामीले रेडिमेड जवाब प्रायः जसो दिने ठाउँमा दिने तर्क त यो आयो। डाक्टर साहब, तपाईँ आफै विश्वविद्यालयका कक्षाहरू लिनुहुन्छ, फर्मल वेबाट आउने हाम्रो विज्ञापनको बजार 7 अर्ब, यो पनि रिसर्च छैन, अनुमान हो।
पक्कै पक्कै हो। हो हो हो
यो 50% मानिदिउँ, 50% त हाम्रो यो फर्मल वेभन्दा इन्फर्मल वेमा छ, त्योलाई पनि त्यति नै मात्राको अनुमान गर्ने भने 15 अर्ब मानौँ।
छ।
त्यो मार्केटलाई हामी एउटा पाइपमा छिराउन सक्दैनौँ अनि रोइलो गरेर भयो त, अनि सानो मार्केट भन्न मिलो?
मिलेन मिलेन। अब यसरी रमाइलो क्वेसन र अलि तार्किक क्वेसन तपाईँले सोध्नुभयो। मैले यसलाई कसरी प्रयास गर्छु भने हामीहरूले अलिकति इतिहास पनि हेर्नुपर्छ कि मैले सामान्य क्वेसन भन्दा पनि यसलाई अलिक गहन क्वेसनको रूपमा हेरेँ। पोलिसीमा पनि एकचोटि हेरौँ, पोलिसीमा पनि हामी डिबेट गर्छौँ होला आज, तर त्योभन्दा अगाडि 7 अरबको जुन बजार हामीले देख्यौँ भनेका छौँ। अनुसन्धानहरू त धेरै कम हुन्छन् किनभने अनुसन्धान एजेन्सी पनि छैनन् र अनुसन्धान गर्ने ठाउँहरू पनि त्यस्तो छैन अहिलेसम्म। हामीहरू जे पनि भन्छौँ भन्दाखेरि टेलिभिजनबाट यति भयो, प्रिन्ट मिडियाबाट यति भयो, एफएमहरूबाट यति भयो, अनि त्यसपछि यति भयो भनेर हामी भन्छौँ। त्यो भन्दाखेरि सबैको कमन अहिले आएको भनेको 7 अरबको हाराहारीमा छ भन्यो। त्यो एउटा चाहिँ देखिएको बजार भयो। नदेखिएको बजार अर्को बजार छ जुन बजार हामीले सोचेकै छैनौँ तर त्यहाँ पनि भइरहेको छ। जस्तो बिटिएल भनौँ न, बिलो the लाइनको कुराहरू गर्दाखेरि पनि त्यहाँ व्यापक रूपमा त्यहाँ पैसाहरू खर्च गरेका हुन्छन्।
हो।
होर्डिङ बोर्डदेखि लिएर एउटा सामान्य भन्नुहोस् न, एउटा कुनै अफिस खोल्न पऱ्यो भने पनि बाहिर त्यो अफिसको नाम लेखिन्छ भने पनि त्यो नामको नाम बाहिर लेख्दाखेरि खर्च भएको हुन्छ नि 5,000 त्यो होर्डिङ बोर्ड बनाउँदा अथवा त्यो नाम लेख्दाखेरि, कम्पनीको नाम लेख्दाखेरि ती खर्चहरू हेर्ने हो भने त पक्कै यसको बजार धेरै छ। तर हामी भन्छौँ के भन्दाखेरि त्यही कुराहरू काउन्ट गर्छौँ, 7 अरब छ भन्छौँ, तर बाहिरकोलाई पनि एउटै समाहित एउटै डालोमा हालेर ल्याउन सक्ने सिस्टम बनाउन सक्ने हो भने पक्कै पनि बजार त ठुलो छ र बढ्दै पनि छ।
यो बनाउन को चुको? गभर्मेन्ट?
यसमा सबै पक्षको छलफल हुनु जरुरी छ, किनभने यहाँ समस्या कहाँनिर छ भने जस्तो मिडियाहरूले पनि आफ्नो इथिक्स कुन थ्रु विज्ञापनहरू ल्याउने हो त्यो बुझ्नुपर्छ। सञ्चार माध्यमहरूले कहाँबाट आउने हो विज्ञापन भन्ने बुझ्नुपर्छ। कसैले आएर क्लाइन्टले मसँग यति विज्ञापन दिन्छु, मलाई यति डिस्काउन्ट they भन्दाखेरि एजेन्सीलाई बिर्सिन पाइँदैन। एजेन्सीले आफ्नो रोल खेल्नुपर्छ, एजेन्सीले जुन खेल्ने ठाउँ पाउनुपर्छ, जसले गर्दाखेरि सृजनशीलता आउँछ। एकैचोटि क्लाइन्टले लिएर आउने र क्लाइन्टले दिने यो प्रचलन पनि हामी कहाँ छ, यति पर्सेन्ट छ भनेर मैले अहिले भन्न सक्दिनँ, तर त्यो प्रचलन छ, त्यसले गर्दा रोइलो पनि चलिरहेको हो क्या।
ए
ए यस्तो हो।
जस्तो तपाईँले एउटा तर्क गर्नुभयो, मिडियाले पनि रोल खेल्नु पर्यो, कसरी रोल खेल्ने? एक खालको अहिलेको अवस्था चाहिँ डिजिटल्ली डिभाइड र नन डिभाइडको अवस्थामा पुगिसक्यो होइन, डिजिटल डिभाइडर र नन डिभाइडरको अवस्थामा हामी लगभग त पुगिसक्यौँ।
छ छ छ छ
ट्रेन्ड हेर्ने हो भने चाहिँ तपाईँहरू जस्तो विद्वानहरूले गरेको अनुसन्धानले अझै पनि भन्छ फर्मल वेको विज्ञापन बजारको 7 अर्बको लगभग झन्डै आधा त प्रिन्ट मिडियाले खाइदिएको छ
अनुमान गरौँ, अनुमान हामी त्यसै किसिमले अनुमान गर्छौँ।
होइन, लगभग त्यो छ 40 देखि 50%, बाँकी बाँडचुड त्यसको 1 अर्ब हाराहारी टेलिभिजनहरूले खाइदिए, बाँकी अनि बाँडचुड होइन।
ल टेलिभिजनले बाँड्छु र
ट्रेन्ड हामी डिजिटल युगमा पुगिसक्यौँ भन्ने छ। मान्छे चाहिँ ट्रेडिसनल मिडियाको एउटा सबैभन्दा पहिलो धार एकटा डिउर्नादेखिको कुरा त छोडिदिउँ, प्रिन्ट मिडियाको कुरामा आउने हो भने त्यसमा बढी होल्ड भएर बसेको देखियो, विश्वास त्यहाँ बढ्ता छ। प्रवृत्तिलाई चेन्ज गराउन पनि त सकिएन।
सकिएन। यसमा केही तर्कहरू छन्। म के भन्छु भने अहिले भर्खरै पनि एउटा डिबेट भएको थियो, यही नेपालमा एउटा विदेशीले प्रेजेन्टेसन गर्नुभएको थियो, उहाँले एउटा डाटा देखाउनु भएको थियो। त्यो डाटामा के भन्छ भन्दाखेरि अझै पनि साउथ एसियामा, साउथ एसियन कन्टेक्स्टमा अझै पनि पिपुलहरूले र क्लाइन्टहरूले के विश्वास गर्छन् भन्दाखेरि प्रिन्ट मिडियामा बढी विश्वास गर्छन्।
ए
तै भला हामीले के गर्छौँ भने हाम्रो त अहिले त ग्लोबल वर्ल्ड भन्छौँ, कुरा गर्छौँ, भर्खरै संसारमा कहाँ के भएको छ सबै हेर्न सक्छौँ नि। तैपनि यो हाम्रो डेभलपिङ कन्ट्रिजमा अझै पनि पिपुलहरूमाथि के विश्वास छ भने प्रिन्ट मिडियामा विश्वास देखिन्छ। त्यस कारणले विज्ञापन अझै पनि त्यता गएको छ, जानुपर्ने त माथि डिजिटल मिडियातिर जानु पर्थ्यो नि, त्यो भएको छैन। मलाई लाग्छ अझै केही वर्ष जान्छ यो 3-4 वर्ष 5 वर्ष 6 वर्षसम्म अझै प्रिन्ट मिडियातिरै बढी एट्र्याक्सन होला। भला यसमा डिबेट छ। अरू जस्तो अस्ट्रेलियाको टाइम्स पत्रिका अब त्यो प्रिन्टै 40% घटाइसकेको छ। अब हामीकोमा पनि पेजहरू बिस्तारै बिस्तारै ब्रोडसिटका पेजहरू कहिलेकाहीँ घटेको पनि देखिएको छ, ट्रेन्ड घटेको छ, तपाईँ पहिला पहिला हेर्नुहुन्छ भने, तर अझै पनि एट्र्याक्सन चाहिँ छ है।
विद्यार्थीहरू जो आम सञ्चारका विद्यार्थी होलान् अथवा विज्ञापनका विद्यार्थी होलान्, उनीहरूलाई विज्ञापन भन्दा आम सञ्चार माध्यम मार्फत एउटा इन्डिकेटर त्यो चाहिएला, स्पोन्सर त्यहाँ खुल्नै पर्यो लगायतका विभिन्न क्राइटेरिया त्यहाँ इन्डिकेटर होलान्।
पर्यो।
तर विज्ञापन त एउटा आम सञ्चार माध्यममा जसरी प्रिन्टमा जरो गाड्यो मान्छेलाई विश्वास त्यो छ, त्योभन्दा बढ्ता त फेरि आउटडोरमा देखियो।
त्यो कस्तो भने स्वाभाविक पनि हो नि। तपाईँ कस्तो छ भने एउटा हाम्रो जस्तो देशहरूमा अहिले पनि मान्छेहरू विज्ञापनमा जानको लागि, प्रिन्ट मिडियामा विज्ञापनमा जानको लागि गाउँघरमा अथवा सेमी अर्बन एरियामा चाहिँ डराउँछन् मान्छे। त्यहाँ दिएर के हुन्छ होइन, हाम्रै बोर्ड ठुलो बनाउन भन्ने किसिमको भावना अझै छ के त्यो। त्यसले गर्दाखेरि तपाईँ हामीले हेरौँ, एकजना विदेशीले भनेका थिए काठमाडौँ उनी ओर्लिसकेपछि जता हेरे पनि पसल देखे, कति पसल छन् भनेर मलाई क्वेसन सोधिदिएको थियो कि मैले कुनै अनुमान गर्न सकिनँ। ती पसलका पनि बोर्ड छन् नि त, कतिका छन् कतिका छैनन्, ती बोर्डहरूमा पनि खर्च भएको छ नि त। त्यो खर्च हाम्रो काउन्टमा छैन जुन तपाईँले क्वेसन मलाई सोध्नु भएको छ कि, त्यसको आन्सर मसँग पनि राम्रोसँग छैन, तर आधा आधी चाहिँ छ भन्ने कुरा तपाईँको कुरामा म एग्री चाहिँ हुन्छु।
अब सबैको भूमिका हुनु पर्यो, त्यसलाई पनि फर्मल वेमा ल्याउन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हो,
अब विज्ञापनलाई खर्चको रूपमा बुझ्ने या लगानीको रूपमा बुझ्ने भन्ने अर्को बहस त छँदैछ, त्यसलाई फर्मल वेमा ल्याउन कसको भूमिका के गर्ने?
छँदैछ।
अब त्यो त राज्यको आम्दानीको विषय पनि जोडिएला त्यहाँ। आम रूपमा सञ्चार माध्यम चलाएर जो पसल थापेर बसिरहेछन् अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने त सयौँ मिडियाहरू पुगिसके नि, त्यो पसलमा ती ग्राहक आउने अवस्था पनि बनाउनु पर्यो होला।
पक्का छन् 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 पर्यो।
कसको रोल के हुने यहाँ? टक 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 यो भनेर सोल्युसन केही दिन सकिन्छ? सूत्र
जस्तो अघि मैले कुरा गरेकोलाई सन्दर्भमा मैले जोड्छु पहिला, जस्तो ती कुराहरूलाई कसरी ल्याउने भन्ने किसिमको कुरा भयो।
हो।
जस्तो कसैले कुनै उद्योग अथवा सानो माइक्रो इन्टरप्राइजेज खोल्यो, खोलिसकेपछि उसले एउटा प्रोजेक्ट देखाउनुपर्छ होइन। जस्तो कम्पनी रजिस्ट्रारको कार्यालयमा म यो यो गर्छु भनेर उसले देखाउनुपर्छ नि। देख्दाखेरि त्यो विज्ञापन मैले होर्डिङ बोर्डमा यति खर्च गर्छु, यो बापत यति कर तिर्छु भन्ने किसिमका कुराहरू जबसम्म हामीले स्टेक होल्डरबाट अथवा गभर्मेन्टले ल्याउन सक्दैन, तान्न सक्दैन नि, त्यो तान्न नसकेसम्म यस्तै हामीले जुन बहस गर्छौँ बहसमै रहन्छ क्या है।
ए।
त्यो चाहिँ हामीले सामान्य कुरा जस्तो अहिले ट्याक्सका कुराहरू आयो नि, त्यतापट्टि म जान चाहन्न, तर त्यहाँ पनि विज्ञापनको खर्च भइराखेको हुन्छ कि त्यो खर्च पनि एकुमुलेटेड रूपमा जाँदाखेरि त अरबमा त पुगिहाल्छ नि त्यो कुराहरू होइन। अब कसको रोल के भन्दाखेरि पहिला पोलिसीमै जानुपर्छ। हेर्नुहोस्
अनि पोलिसी बिनाको यो काम क्लिन फिड भनेर एउटा नीति 73मा 74देखि लागू गर्ने भनियो, त्यही लागू गर्न सकिएन।
अब
विज्ञापन बजार जसरी सिस्टममा चलेको छ त्यसरी त्यसको रिप्लिका यहाँ पनि देखिन्छ। तपाईँले भने रिफ्लेक्टको कुरा गरिराख्नु भएको थियो, न यहाँ इथिक्स छ, न कोड अफ कन्डक्ट नै छ, न यसका लागि कानुन नियम नै छ। छापाखाना तथा प्रसारण ऐनले केही हदसम्म दुई लाइन लिएर गभर्न गर्न खोजेको छ, त्योदेखि बाहेक त यसको लागि स्पेसिफिक छैन।
दुई लाइन लेखाएको छ, दुई लाइन तीन लाइन छैन छैन।
अनि मन लाग्दी रूपमा छाडा डामेर छोडिएको साँडे जस्तो यसलाई निर्मम तवरले टिप्पणी गर्दा त्यसरी छोडिदिएपछि यो क्षेत्र कसरी व्यवस्थित हुन्छ?
अब मैले कहिलेकाहीँ मलाई चिन्ता लाग्छ कि यो कुरा मैले लेखिरहेको नै हुन्छु, बोलिरहेको नै हुन्छु, सोसियल मिडियामा पनि कहिलेकाहीँ सर्ट सर्ट सानो स्लटहरू पनि फ्याँकिदिइरहेको हुन्छु। म एक्लै बोलेर त के हुँदैन हेर्नुहोस्। तैपनि क्लिन फिडको कुरामै जाउँ। पहिलो पार्ट क्लिन फिडको कुरामा गर्दाखेरि नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट क्लिन फिड लागू गर्ने भनेर 2074 को श्रावण 1 देखि लागू गर्ने भनेर जब निर्णय भयो, मन्त्रालयमा हाम्रो डिस्कसन पनि व्यापक भएको थियो, सचिवहरू मन्त्रीहरू पनि निकै लालायित हुनुहुन्थ्यो, उहाँहरू पनि कन्फिडेन्स देख्थेँ मैले होइन। जब त्यो टाइम आयो, टाइम आइसकेपछि भोलिसम्म लागू हुँदैछ भनेर हामी पनि टेलिभिजनमा बहस गर्थ्यौँ। किनभने पहिला छाडा छोडिदिने, सबै चिज आउन दिने, सबै चिज सलह आए जस्तो नेपालमा आउन दिने। 128वटा त केबुल च्यानलहरू यहाँ च्यानलहरू चल्छन्, त्यसै चल्छन्, आफ्नै स्टाइलले चलिराखेका छन्। आउन दिने, आउन दिएपछि तिनीहरूले पेलिराखेका छन् र हाम्रा टेलिभिजनले कति स्तरीय कार्यक्रम बनाउँछन्, ती कार्यक्रमलाई कति हाम्रा भ्युवरले हेर्छन्, त्यो छुट्टै पाटो छ। तर अवश्य पनि बाहिर बनाएका टेलिभिजनका प्रोग्रामहरूमा हाम्रा भ्युवरहरूको एट्र्याक्सन छ, त्यो एट्र्याक्सनमा आउने विज्ञापनहरू त्यतिकै विज्ञापन आउँछन्। त्यो कमसेकम हाम्रा त्यताबाट आउने विज्ञापनहरूमा ठाउँमा नेपालका प्रडक्टहरूको विज्ञापनहरू लगेर हालिदिने हो भने त त्यो विज्ञापनको भ्यालुम त ठ्याक्कै बढ्छ भनेर हामीले पनि सोझा साझा रूपमा चाहिँ त्यसलाई मानेको हो। तर गभर्मेन्टले त्यसलाई लागू गर्न सकेन। नसकेपछि के भयो भन्दाखेरि हाम्रो संस्कृति, भाषा, सभ्यता सबै हाम्रो बच्चाहरूले त्यताको सिक्दै गएको। यसको विकराल अवस्था पछि आउनेछ, किनभने हामी एक दुईजना बोलेर अहिले भएको छैन, त्यो हामीले बोलेर सुन्नेवाला पनि छैन होइन, सुनिदिनै पऱ्यो नि। साँच्चै हामी जुन किसिमको लेख्ने पढ्ने गर्छौँ यो सेक्टरमा,
कठोर हुन सक्दैन गभर्मेन्ट यस्तो कुरामा?
यस्तो कुरामा निर्मम हुनुपर्छ, तर स्टेप वाइज हुनुपर्छ के, एकैचोटि बन्द गर्छु भनेर भन्न मिल्दैन, स्टेप वाइज हुनुपर्छ।
ए,
केबल टेलिभिजन सञ्चालकहरूलाई पनि कन्भिन्स गराउन सक्नुपर्छ होइन, किनभने उनीहरू त ल्याइरहेका छन्, हाम्रा नेपाली टेलिभिजनबाट पैसा उठाउँछन् उनीहरूले प्रसारण गरिदिए बापत, उताबाट ल्याएका टेलिभिजनलाई पैसा दिन्छन्। हेर्नुहोस् कसलाई बुझाउने, कसले बुझ्दैन यो कुराहरू, अनि हाम्रा टेलिभिजनहरू कसरी चल्न सक्छन्?
यसको चाहिँ गम्भीर अवसर कालान्तरमा हाम्रो भाषा संस्कृति यो डोमिनेसनमा पर्नेवाला छ, अतिक्रमणमै पर्नेछ। यो खतरनाक अवस्था तपाईँ सुदूर भविष्यको अहिले कल्पना गर्दै हुनुहुन्छ।
एकदम एकदम एकदमै
अब कुरा गरौँ स्तरीयताको भन्ने एउटा शब्द अघि तपाईँ प्रयोग गर्दै हुनुहुन्थ्यो, उताको प्रोग्राम यताको प्रोग्राम, अब उताको विज्ञापन यताको विज्ञापनको नि स्तरीयताको कुरा गरौँ न। खोइ त हाम्रो स्तर के, इथिक्स के?
होइन, अब यस्तो
कहिले यहाँ बोसो साबुनको हङ्गामा आउँछ होइन, कहिले के आउँछ, इथिक्स छैन, सृजनशीलता त्यहाँ देखिन सकिएन। तर्क विदेशीहरूको त्यो पनि छ नि, तिमीहरूको सृजनशीलतै हुन्न, हाम्रोमा त्यो लाउने भने त हामी बन्दै गर्छौँ भनेर धम्की पनि आयो।
आयो आयो
अनि हामी सृजनशील नहुने अनि अर्काको सामानमा त्यो बनाउनु पाए हुन्थ्यो भनेर लालच मात्रै भएर लालच देखाएर मात्रै हुन्छ।
होइन, म ठिक छ तपाईँको एकदम। मैले यसलाई कसरी लिन्छु भने जस्तो कुनै पनि विदेशी विज्ञापनहरू अरू देशमा कसरी हुन्छ त्यो पनि हामीले हेर्न पऱ्यो नि त। जस्तो बङ्गलादेशमा जानुहोस्, श्रीलङ्कामा जानुहोस्, पाकिस्तानमा जानुहोस्, मल्टिनेसनल कम्पनीजका विज्ञापनहरू बजाउनको लागि त्यही देशको सेलिब्रिटिजहरू युज गर्नु पर्छ, नियम त्यो छ होइन। हामीकोमा चाहिँ भोइस ओभर गरेर डबिङ गरेर लिएर आएर जुन विज्ञापनहरू बजाइन्छ नि, त्यसले गर्दा हाम्रो भाषा पनि बिग्रेको छ र विदेशीहरूलाई नेपाली बच्चाहरूले विदेशी हाम्रा हुन् भन्ने किसिमले सोचिरहेका छन्।
ए
हो, यहाँनिर चाहिँ हामीले हेर्नुपर्छ। मैले के भन्छु भने नेपालमा नीति निर्माण गर्ने मान्छेहरूले, जस्तो मैले एउटा सुनेको छु, देखाएको छु होइन, जस्तो अहिले नेपाल सरकारले एउटा के डिसिजन गरेको छ भने, यो सन्दर्भमा नमिल्ला, पानी उद्योगहरू, नेपालका पानी उद्योगहरू 700 जति पानी उद्योगहरू छन् र पानी उद्योगहरूले चाहिँ अटो राख्नुपर्छ, यति गतेदेखि राख्नुपर्छ भन्छ। अरबौँ पहिले लगानी गर्न दिने, अनि त्यसपछि यति गतेदेखि अटो नराखेपछि बन्द गरिदिन्छु भनेर जुन नियम पास गर्छ नि, बिनाको क्लिन फिट पनि त्यही हो।
पूर्व तयारी बिनाको। तर तर्क मैले गरेको चाहिँ डाक्टर साहब, विदेशीहरूले तपाईँ अघि स्तरको कुरा गर्दै हुन्थ्यो, अलिकति विषय बरालियो कि जस्तो मलाई शङ्का लाग्यो, फेरि मैले त्यहीँ लान खोजेँ तपाईँलाई। स्तर मिलेन, अक्कल र नक्कल मिलेन, अझ भन्दा ठ्याक्कै अझ झर्रो शब्द प्रयोग, अक्कल र नक्कल, उनीहरूको स्तरीयता अनि हाम्रो अक्कल र नक्कल चाहिँ त्यसमा म्याच हुन सकेन भन्ने तर्क छ नि। हामी डबिङ गरेर दिने, मानिलिउँ सलमान खानको कुनै विज्ञापन आयो, उखेलको विज्ञापन प्रोडक्ट हो, हामी त्यहाँ डबिङ गरेर उसैलाई देखाइदिने भयो। अहिले गरिराखेको त त्यही हो नि।
त्यही हो, त्यही।
हाम्रो तर्क क्लिन फिडमा डबिङ गरेर हाम्रै मान्छे देखाउँ भन्ने न हो,
हाम्रो कल्चर, हाम्रा भाषा हो।
देखाउँ भन्ने हो। तर त्यो अक्कल र नक्कल म्याच भएन भन्ने उनीहरूको तर्क, त्यसकारण दिन्नौ, बरु बन्द गर्छौँ भन्ने त उनीहरूले। अब त्यो धम्की सहने या त्यसमा निरीह भएर त्यही युज गरिराख्ने कि हाम्रो नीति नियम कार्यान्वयन गर्न हामी असक्षम भइरह्यौँ।
म चाहिँ नीति निर्माण बनाउने ठाउँमा त छैन, कहिलेकाहीँ सोधिन्छ, तर मैले भन्छु कि निर्मम हुनुपर्छ भन्छु। किनभने निर्मम नहुने हो भने के तपाईँ पछिसम्मको हाम्रो सन्ततिहरूले के भाषा बोल्ने, के देख्ने, त्यो कुराहरू हामीले अहिले विचार गर्नु पर्दैन। उनीहरूले हामीले स्तरको मात्रै कुरा गर्ने, हामीले हामी उनीहरू लिएर आएका विज्ञापनहरूलाई हामीले गर्छौँ भने बिस्तारै बिस्तारै पनि हुन्छ। हामीले पहिलाका विज्ञापन, नेपालका पनि विज्ञापनमा स्तरीयता पनि त आएको छ, तर जब बजार बढ्दै जान्छ त्यहाँ पनि त युथहरूको एट्र्याक्सन आउँछ, अनि त्यसपछि प्रोडक्सनको खर्च पनि बढेर आउला, स्तरीयता पनि आउला नि त। त्यति बेला हामीले त्यसरी कल्पना गरौँ न, त्यसरी मूल्याङ्कन गरौँ। अब एकैचोटि हामीले मल्टिनेसनल कम्पनीका करोडौँ करोडका चाहिँ विज्ञापनहरू लिएर आएर हाम्रो नेपालमा चाहिँ 10 लाखका विज्ञापनसँग जान्ने हो त होइन।
हजुर,
तर यसमा चाहिँ बहस र छलफल र ब्यान्ड
अक्कल र नक्कल पनि त्यो अनुसारको त चाहियो।
चाहियो। अनि मैले भन्छु एक दिन न एक दिन पछुतो हुनेछ नेपाललाई कि हामीले जबसम्म क्लिन फिड नीति अथवा हाम्रो नेपाललाई नेपालीले चलाउन पाउने नीति जबसम्म आउँदैन नि, तबसम्म हामी यस्तै निरीह हुन्छौँ र यस्तै बहस गरिरहेको छौँ।
क्रिएटिभिटीको कुरा गरौँ न, र त्यहाँ सँगसँगै संहिताको कुरा पनि मैले तपाईँलाई कोड अफ कन्डक्ट पनि जोड्न खोजेँ।
ठिक छ।
हुन त अघि मैले सन्दर्भ अलिकति लिङ्क त गरेको थिएँ बोसो साबुनको।
हो।
संसारका विज्ञापनहरू मान्यौँ भारतीयहरूले प्रयोग गर्ने मस्तिष्क र मन, मस्तिष्क र मनलाई दुइटै छुन सक्यो भने चिज बिक्ने होला। हामी कहाँ मस्तिष्क भयो भने मनसँग छुन्न, मन छोयो भने मस्तिष्कसँग नपुग्ने गरेका कतिपय विज्ञापन प्रोडक्टै नाम नलिउँ। कुनै चिज लगायो भने सेतो कालो छ एकैछिनमा सेतो, होइन।
मैले बुझिसकेँ तपाईँले भन्नु।
इथिक्स हुने के, इथिक्स के हुनुपर्छ, कुन दायरामा रहनुपर्छ, झुटा कुरा प्रचार गर्न पाइने कि नपाइने विज्ञापनमा, अथवा त्यो फ्याक्टसँग रिलेट हुनुपर्छ कि पर्दैन, आदि आदि विषयमा अब बोल्ने कि नबोल्ने।
विज्ञापनमा एउटा शब्द युज हुन्छ, अङ्ग्रेजीमा त्यो शब्द भनिन्छ पुफरी भन्छ।
ए
पुफरीको भने बढाइ चढाइ गर्न पाइन्छ, विज्ञापन कम्पेयर गर्न पाइँदैन। बढाइ चढाइ गर्नु, तपाईँले मैले बनाएको प्रडक्ट चाहिँ यो राम्रो छ भनेर भन्न पाउनुहुन्छ, तर अर्कोसँग कम्पेयर गर्न त पाउनुहुन्न।
त्यस्तै प्रोडक्टसँग कम्पेयर गर्न पाइएन।
तर आजै त्यो प्रडक्ट युज गरिसकेपछि भोलि नै चेन्ज हुन्छ, यो 100% ठिक छ भनेर भन्ने कुरा गलत हो। विज्ञापनमा भन्ने आचार संहिता हुन्छ, होइन?
खै त हामी कहाँ कहाँ छ,
आचार संहिता यस्तो हुन्छ। आचार संहिता भनेको जस्तो मिडियाले आचार संहिता आफूले आफूले मैले बोल्नुपर्ने कुराहरू के बोल्न हुन्छ, के बोल्न हुँदैन भन्ने कुरा मैले सोचेर बोल्नुपर्छ।
मोरालिटीसँग रिलेट कुरा आयो।
त्यस्तै किसिमले मिडिया, एडभर्टाइजिङ एजेन्सी अथवा हाम्रो चाहिँ क्लाइन्टले कस्तो आफ्नो प्रडक्ट दिँदाखेरि के बोल्नुपर्छ, के दिनुहुन्छ, के दिनु हुँदैन भन्ने कुरा सोच्नुपर्छ। मिडियाले, म अलिकति आउँछु, मिडिया सञ्चार माध्यमले आफ्नो कोड अफ कन्डक्ट आफै बनाउनुपर्छ। मेरो सञ्चार माध्यमबाट गएको चिजले समाजमा असर गर्छ, त्यस कारणले मैले यो बोल्न हुन्छ, यो बोल्न हुँदैन भनेर उनीहरूले कोड अफ कन्डक्ट बनाउनुपर्छ, त्यो अनुसार जानुपर्छ। जो विज्ञापन बनाउने सृजनशीलता व्यक्ति हो त्यसले पनि विज्ञापनको बारेमा पर्याप्त अध्ययन गर्नुपर्छ। मैले तपाईँलाई सन्दर्भ जोडेँ, लामो होला। एड एसियामा म भाग लिएको थिएँ 2011मा, भयङ्कर ठुलो दिल्लीको ताज होटलमा थियो। हामी नेपालबाट 5-7 जना गएका थियौँ। मैले पनि अब यसै सेक्टरमा पढ्ने भएको हुनाले गएँ। त्यहाँ हेर्दाखेरि पीयूष पाण्डे इन्डियाको सबभन्दा टप लेभलको चाहिँ क्रिएटिभ डाइरेक्टरसँग मैले पर्सनली भेटेँ। उहाँ पश्चिम यो गढवालतिरको पाण्डे हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो कसरी तपाईँहरू विज्ञापन गराउनुहुन्छ भनेर मैले सोद्धाखेरि हामी पनि यसमा निकै छलफल गर्छौँ, आज छलफल गर्छौँ, प्रडक्ट निस्किँदैन, भोलि गर्छौँ, पर्सि गर्छौँ, डिबेट गर्छौँ, डिबेट गरिसकेपछि कमन सेन्समा आएर यसले समाजमा कस्तो असर गर्छ र यो प्रडक्टको ब्रान्डिङ गर्न कस्तो किसिमको असर गर्छ भन्ने किसिमको छलफल गरेपछि मात्रै बाहिर आउँछ भन्छ।
हो हो।
हो, त्यो कुराको लागि त्यस्तै किसिमको पर्याप्त बजेट दिएको हुन्छ त्यहाँ।
तर हामी कहाँ त त्यस्तो प्रचलन छ, स्टोरी बोर्ड एउटा आउटसोर्सरबाट लगिन्छ क्लाइन्टमा, देखाए ठिक छ, अँ सकियो।
त्यो मात्रै कहाँ हो र, मैले अझ थपिदिन्छु तपाईँलाई। स्टोरी बोर्ड कहीँबाट लगियो अथवा बनाए, लगियो, देखाइयो, देखाइसकेपछि क्लाइन्टले हेरे, क्लाइन्ट नै विज्ञ हुन्छन्, यो भएन यहाँ थपिदेऊ भनेर भन्छन्। सबैलाई मैले भन्न खोजिनँ, मतलब प्र्याक्टिस त्यस्तो छ भन्न खोजेँ मैले। तर पनि सबै दोषी, हाम्रो नेपालमा विज्ञापन उद्योगै बढाएको छैन भन्न मैले खोजेँ होइन है। तर हामी आज गहन छलफल गरेको हुनाले मैले यहाँसम्म पुगेर बोलेको हो। नभए हामी सतही कुरा पनि गर्छन्, छलफल हुन्छ, तर हामी भित्रभित्र कुरा गरेको हुनाले मैले यहाँसम्म बोलेको आज।
फेरि त्यो त अब फेरि कमोडिटी अनुसार अथवा सर्भिस अनुसार भनौँ, ब्रान्ड इस्टाब्लिस गर्ने कि त्यसको चाहिँ सेल्स प्रमोसन गर्ने भन्नेसँग पनि रिलेट होला यो कुरो। ठ्याक्कै एउटालाई मात्रै त भन्न दोषी होला। जे होस्, हामी कहाँ कोड अफ कन्डक्ट जो मोरालिटीसँग रिलेटेड कुरा आयो, यो जरुरी छ। हामी कहाँ तपाईँले उदाहरण दिनुभयो भारतको पीयूषको कुरा, त्यो लेभलको प्र्याक्टिस हुनका लागि गरे त राम्रो, मान्दै गएर जबरजस्ती ठेलेर लग्यो भने कति वर्ष लाग्ला?
पक्का पक्का। मलाई लाग्छ हामी कोड अफ कन्डक्ट सबैले बनाउने बेला आएको छ कि, किनभने भन्नुहोस् न, एउटा सामान्य काठमाडौँकै मैले कुरा गरेँ भने 5-6 लाख मोटरसाइकल हिँड्छ नि, यही बाटोमा हामी 5-6 लाख मोटरसाइकल काठमाडौँभरि हिँड्छ नि, तर एउटा कोड अफ कन्डक्ट त छ नि, हामीले राइटपट्टि छोडिदिनुपर्छ, लेफ्टको बाटो चेप्नुपर्छ भन्ने छ नि। त्यस कारण ठोकिनै लागेको, यता ठोकिन लागेको पनि यता यता जान्छ साइकोलोजीले, यो यता गइरहेको हुन्छ र एक्सिडेन्ट भएको हुँदैन नि। त्यस्तै सबै स्टेक होल्डरहरूले एउटा कोड अफ कन्डक्ट बनाउने एउटा पार्ट, आफू आफू कहाँ मेरो रोल के, मिडियाको रोल के, एजेन्सीको रोल के र क्लाइन्टको रोल के, कति बोल्न हुन्छ कति हुँदैन, अनि त्यो कोड अफ कन्डक्टको बारेमा व्यापक रूपमा छलफल गर्नुपर्छ मिडियाहरूले पनि, र त्यसमा इन्क्लुड सरकार पनि हुनुपर्छ।
संसारको प्र्याक्टिस के, हाम्रो के? अलिकति तपाईँ त्रिभुवन विश्वविद्यालयकै एउटा व्यवस्थापन विभागको प्रमुख भएरै यही सब्जेक्टमा विद्यावारिधि पनि गरिसक्नु भएको छ, अलिकति बताइदिनुहोस्। मसँग समय पनि अब कम छ, मैले छुट्याउनु पनि पर्छ, अझै एउटा विषयमा त कुरा गर्नै बाँकी छ।
ठिक छ।
हामी कहाँ विज्ञापन दिनुहोस् न हजुर भनेर नमस्कार गर्ने, जबरजस्ती धाउने, कसरी हुन्छ ठेलठाल गर्ने, क्लाइन्टसँग पुग्ने, कतिपय मिडिया हाउसको प्र्याक्टिस त्यो, एजेन्सीकै प्रतिनिधिहरूको पनि अवस्था त्यो देखिन्छ हविगत। संसारको पनि त्यही हो कि हामी अब सुध्रिँदै जान्छौँ, प्रोडक्टको एड गर्न चाहने मान्छेले मेरो खर्च होइन यो लगानी हो भन्ने परिस्थिति बनाउन हामीले सक्छौँ त अब?
हामीले शिक्षाको खाँचो भन्नुपर्छ यसलाई। जस्तो म क्लाइन्टबाट गएँ, पहिला क्लाइन्टबाट गएँ, क्लाइन्टलाई के बुझाउनुपर्छ भने त्यो लगानी हो है, त्यो लगानी हो, विज्ञापन भनेको लगानी हो, त्यसले कालान्तरमा तपाईँलाई एक प्रकारको चाहिँ तपाईँको ब्रान्ड इमेज बढाउन पनि सहयोग गर्छ र सँगसँगै सेल्सको लागि पनि सहयोग गर्छ भन्ने किसिमको एउटा कुरा हो होइन। त्यो किसिमको एउटा वातावरण हामीले बनाउन सक्नुपर्छ है। अर्को कुरा तपाईँले मलाई सोध्नु भएको थियो, हामी कति वर्ष कुर्नु पर्ला उनीहरू जस्तो हुनको लागि।
हो।
मैले एउटा सामान्य उदाहरण दिन्छु, जस्तो मैले देखेँ र सुने, जस्तो स्क्यान्डिनेभिया भन्ने कन्ट्रिजहरू छन्, फिनल्यान्ड, नर्वे, स्विडेन, स्विजरल्यान्ड, यो कन्ट्रिजहरूमा त्यहाँ के गरिन्छ भने सपोज एउटा सुपर मार्केट भयो, सुपर मार्केटमा चाहिँ एउटा सपमा, ग्रोसरी सपमा चाहिँ स्विट प्रडक्टहरू माथि राखिन्छ, कुना कुनामा लुकाएर राखिन्छ है।
ए।
र ठ्याक्कै उल्टो हामीकोमा छ। यो सप मानौ, सपको अगाडिपट्टि एउटा मदरले बच्चालाई लिएर कुनै सामान किन्न गएको छ भने त्यो बच्चाले यो मिठाईको बट्टालाई यहाँसम्म देखाएर यसरी यो किनिदिनुहोस् भन्छ है। अनि बच्चालाई त्यो नकिनिदिएसम्म त्यो उसको मदरले चाहिँ त्यो सामान किनेर फर्किन पाउँदैन। उहाँ के गरिन्छ भन्दाखेरि कोड अफ कन्डक्टको अनुसार बच्चालाई सकेसम्म स्विट्सहरू खुवाउनु हुँदैन भनेर छुट्टै कुना कुनामा राखिया हुन्छ। कसैले आएर क्वेसन सोध्छ भने छ भनेर बेचिन्छ र त्यो बेचे बापत त्यो प्रडक्टको सर्टेन पर्सेन्टेज चाहिँ त्यो बच्चाको वृत्ति विकासको लागि त्यस्तै क्रिएटिभ प्रडक्ट, क्रिएटिभ प्रोग्राम बनाएर मिडियाबाट प्रसारण गरिन्छ।
हेर्नुहोस् है, मैले बुझाउन सकेँ कि सकिनँ होइन, तर हामी कहाँ के छ भन्दाखेरि सबैभन्दा बढी स्विट्सहरू बिक्री हुन्छन् र दाँतहरू बच्चाका सबभन्दा बढी 80% बच्चाका दाँतहरू बिग्रिएका छन् र स्विट्सका अब नाम मैले लिनु हुँदैन, स्विट्सका विज्ञापनहरू व्यापक आएका छन्। हेर्नुहोस्, विज्ञापन गर्नु हुँदैन भन्ने छैन, तर त्यसको पनि सिस्टम हेर्नुहोस् न कसरी बनाएका छन्। अब एकैचोटि हामी 200 वर्ष अगाडिका सबै ट्रान्सपरेन्ट हुने कन्ट्रिजका हामी तुलना गरेर हुँदैन, तर सिक्न त पर्यो नि, त्यहाँबाट सिक्नु
त्यो त विवेकसँग सम्बन्धित कुरा भयो।
हो।
चेतना त सबैसँग छ नि अहिले, विवेक चाहिँ पुर्याउने नपुर्याउने भन्नेसँग कुरा आयो।
छ छ छ।
हामी त्यो विवेकी बन्ने कि नबन्ने, इच्छा शक्ति राख्ने भने त तत्कालै हुने रहेछ।
त्यो जस्तो एकचोटि बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरि तपाईँले एउटा त काम भएको थियो नि, के भएको थियो भन्दाखेरि देशमा लिक्विड र ग्रोसरी प्रडक्ट एकै ठाउँमा राखिन्थ्यो नि त, ड्रिङ्क्स प्रडक्ट र कमसेकम छुट्टै त्यही बनाए पनि छुट्टै एउटा सोकेस बनाएर राख्यो भने त्यो सिस्टम त आउँदो रहेछ नि।
हो हो हो,
हामीको पनि लाग्ने भने त निर्मम भएर लाग्ने भने त आउँछ नि।
ठिक छ। अब हुन त यो समानुपातिक विज्ञापनको विषय नै अलिकति जोड्न मन थियो, मसँग समय कम छ, अझै एउटा छुट्टै विषयसँग कुरा गर्न बाँकी छ, करिब 4-5 मिनटको समय छ। यो क्षेत्रलाई व्यवस्थित बनाउन यहाँ मिडिया हाउस पनि बाँच्ने अवस्था, एजेन्सी पनि बाँच्ने अवस्था, क्लाइन्टको लगानी पनि सुरक्षित हुने अवस्था, त्यसबाट उसले केही रिटर्न पाउने अवस्था सुरक्षित गर्न तपाईँले 1 2 3 भनेर फिडब्याक दिन सक्नुहुन्छ? यो गरौँ,
मैले जानेको कुराहरू बताउने प्रयास गर्छु।
एकदम छोटोमा है, बुदागत रूपमा बताइदिनुहोस् होला।
मैले के भनिदिन्छु भने यसमा चाहिँ पहिला पोलिसी, सरकारले पोलिसीमा जानै पर्छ क्या, पोलिसी नभए गाइडलाइन्स नभइकन हुँदै हुँदैन, एक चाहियो।
चाहियो।
दोस्रो कुरा पोलिसीमा सरकारले एक दुई ठाउँ बिगारेको छ। जस्तो के भनिदिन्छ भने शिक्षामा यति यति सिलिङ मात्रै विज्ञापन गर्न पाउँछौ, स्वास्थ्यमा विज्ञापन गर्न हुँदैन, त्यसपछि गएर के अरे ब्याङ्कले विज्ञापन गर्न पाउँदैन, इन्सुरेन्सले विज्ञापन गर्न पाउँदैन भनेर भन्न पाइँदैन। अरू देशको विज्ञापनहरू नेपालमा आएर गर्न पाइने, तर यहीँका प्रडक्टहरूलाई चाहिँ गर्न पाइँदैन भन्नु। त्यसले गर्दा विज्ञापन भल्युम घटेको छ कि। मैले दोस्रो मुद्दामा यो किन राखेँ भने मिडिया बाँच्नु पऱ्यो नि।
हामी कहाँ सिलिङ छ त 60-40% अनि 70-30 ब्रोडकास्टको।
छ तर पनि कतिपय कुरा के भनेको छ भने तपाईँलाई मैले अझ बुझाउनु, शिक्षा क्षेत्रमा विज्ञापनको सिलिङ लगाइदिएको छ कि यति, तर विदेशी विज्ञापन हेर्नुहोस् त, दोस्रो मैले पोइन्ट त्यसो भने।
ए ओके
तेस्रो कुरा चाहिँ हेर्नुहोस्, अब मिडियाको बिचमा लडाइँ गर्नु हुँदैन। म प्रश्न ओपनली भनिदिन्छु, हेर्नुहोस् हामी कहाँ 22वटा टेलिभिजन छन्, यी चाहिने हुन् कि होइनन्, लाइसेन्स पाइसकेका छन् है। यी मिडिया यी टेलिभिजनहरू कसैकोमा बढी विज्ञापन आउँछ भनेर कोही पनि खुसी नभए हुन्छ, अन्तिममा हामीले चाहिँ त्यो क्लिन फिड लागू गर्न सकेन भने हामी निरीहै हुन्छौँ। त्यस कारणले गर्दा एकचोटि बृहत छलफल गर्नुपर्छ। अब बेला आएको छ, अब बेला आएको छ हामी कस्तो किसिमको कोड अफ कन्डक्टमा जाने, क्लाइन्टलाई कुन दायरासम्म कहाँसम्म राख्न सकिन्छ, क्लाइन्टलाई कति हामी मिडिया र क्लाइन्टको बिचमा हामी कति नजिक बस्ने, कति टाढा बस्ने, एजेन्सीलाई कति सम्मान दिने, त्यो कुराहरू हामीले बसेर 2 दिनसम्म छलफल गर्नुपर्छ र एउटा निचोड निकालेर हामी आयौँ भने हाम्रो मिडियाहरू बाँच्न सक्छन्।
ओके, खैर ठिक छ। यो विज्ञापनको कुरा आयो। नेपाल विज्ञापन सङ्घ आनसँग जोडिएर आउने कृति अवार्ड कहिलेकाहीँ विवादमा पर्छ, गत साल पनि विवादमै पर्यो नि अवार्डको विषयलाई लिएर।
हजुर, हो हो हो
7 गते हुँदैछ, तपाईँ त्यसको जुरी मेम्बर, एउटा प्रमुख व्यक्ति, के हुन्छ यहाँ?
हो हो
अब यो त सृजनशीलताको सम्मान होला नि, त्यो सृजनशीलताको सम्मान गर्दा किन विवाद आउँदैछ?
हो,
विवादरहित बनाउन के एक्सर्साइज छ तपाईँहरूको, के गर्दै हुनुहुन्छ? छोटो अन्तिम प्रश्न।
ल ठिक छ। यो मैले एउटा शब्दबाट जोड्छु, संसारका कुनै पनि अवार्डहरू विवादरहित छैन, तर कम र बढी त्यसको डिग्री फरक हो। र हामीहरू 2060 सालमा सुरु भएको कृति अवार्ड हो। सुरुका दिनहरूमा 4-5वटा विधाबाट सुरु भएको र अहिले चाहिँ हामी 28वटा विधासम्म पुग्दाखेरि हामीले के गर्छौँ भने म एउटा जुरी मेम्बर, जुरी र प्रमुख जुरीको सदस्यको मेम्बरले म के चाहिँ बताउन चाहन्छु भने विवादहरू साँगुरिएर गएका छन्, धेरै साँगुरिएर गएका छन् र हामीले के गर्छौँ भने हामीले बन्द कोठामा आएका कुराहरूलाई जुरीहरूलाई, सब जुरीहरूलाई राखेर उनीहरू दिएका चिजहरूलाई कन्टेन्टहरू मिलाएर गोप्य ठाउँमा राखेर हामीले नै खोल्छौँ। र म यो सार्वजनिक रूपमा के भन्न चाहन्छु भने, के भन्न मलाई कुनै धक छैन भने आगामी दिनहरूमा कृति अवार्डहरूमा आउने विवादहरू विगतमा कति आए, सानातिना आए, धेरै कम भएर जानेछन् र विवादै आउँदैन भनेर त म कसरी भन्न सक्छु र? किनभने जित्ने खुसी हुन्छ, त्यसमा अब नेक टु नेक कम्पिटिसन हुन्छ, नजित्ने म परिन किन परिन उसले आफ्नो किसिमले जज गरेको हुन्छ, मेरोभन्दा उसको के कम छ भन्ने किसिमको जज गरेको हुन्छ। तैपनि हामीहरूले बृहत रूपमा छलफल गरेर र त्यो जुरीहरूलाई पनि ओरिएन्टेसन दिएर उनीहरूलाई ओथ खुवाएर यो तपाईँको रिलेटेड कुनै किसिमको विज्ञापन कहीँ छोइएको आएको भने तपाईँ बाहिर निस्कनुहोस् भनेर त्यो सबै गराएर हामी गर्छौँ। तर हामी पनि लर्निङ बाई डुइङ गर्दैछौँ। त्यस कारणले गर्दाखेरि विवाद धेरै कम हुँदै गइरहेको छ।
तर डाक्टर साहब, अब यो साइन्स होइन अथवा म्याथ पनि होइन, 2 + 2 जोड्दा 4 नै हुन्छ भनेर सोसल साइन्समा त क्राइटेरिया जे बनाए पनि तपाईँलाई राम्रो लागेको चिज अर्कोलाई नराम्रो लाग्न सक्छ, अर्कोलाई नराम्रो लागेको चिज अर्कोलाई राम्रो लाग्न सक्छ।
हो,
पक्षपात, भेदभाव रहित बनाउने आधारहरू त्यस्ता कुनै छन् भन्न सकिन्छ?
हामीले 5वटा जति क्राइटेरियाहरू राखिरहेका छौँ। त्यसमा चाहिँ त्यो वस्तु कतिको सृजनशील छ एक है, त्यो हामीले तिनजना बसेर तपाईँ हामी गर्दाखेरि तपाईँको सोच त्यही प्रडक्टलाई फरक हुन्छ, मेरो सोच त्यो तपाईँलाई हेर्ने फरक हुन्छ, तैपनि हामीले के कमन एउटा आओस् भनेर कतिको मौलिकता छ, त्यो वस्तुले बजारका टार्गेट ग्रुपलाई कतिको छुन सकेको छ, त्यसपछि त्यसको बजारमा इम्प्याक्ट कस्तो परेको छ, त्यसपछि त्यसले सोसाइटीलाई कस्तो किसिमको इम्प्याक्ट परेको छ, कसरी सोचेका छन् भन्ने क्राइटेरियालाई हामीले दिएका हुन्छौँ।
हजुर।
त्यो क्राइटेरियामा बसेर उहाँहरूले व्यापक रूपमा छलफल गर्नुहुन्छ र त्यसपछि उहाँहरूले दिएको नम्बरहरूलाई कमनली जोडिन्छ। जोडिसकेपछि जुन फर्स्ट आउँछ त्यसलाई चाहिँ सिल लगाइन्छ है। अब तपाईँले भनेको कुरा साइन्स 2 + 2 गरेर जोडेर 4 हुन्छ, तर 2 + 2 अलिकति मेहनत गऱ्यो भने 5 पनि हुन्छ है। अब त्यस कारणले गर्दा हामी पनि यही समाजका व्यक्ति हौँ, यही समाजबाटै हुर्केको हो र के चाहन्छौँ भने त्यहाँ बस्ने मान्छेहरू इन्डिपेन्डेन्ट भइदिनुपर्छ र नेपालमा गरिएको सिर्जनालाई इन्डिपेन्डेन्टली उजागर हुन दिनुपर्छ भन्ने भावनाले हामीले चाहिँ उनीहरूलाई ओरिएन्टेसन दिएका चाहिँ हुन्छौँ है।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो तपाईँहरूको कार्यक्रम सफल रहोस् हाम्रो शुभकामना छ। फेरि फेरिको छलफल गर्दाखेरि नेपालको विज्ञापन बजार स्तरोन्नति भएको देख्न पाइयोस्, सृजनात्मक होस्, मन र मस्तिष्क चुने खालका बनुन्, तपाईँ हाम्रो सबैको मेहनत त्यहाँ पुगोस्, यही कामना।
धन्यवाद। मलाई पनि आज अलिकति गहन विषयमा छलफल गरे जस्तो लाग्छ होइन। म छलफल त यो विज्ञापन सम्बन्धी पटक पटक गर्थेँ, तर आजकोमा हामी अलि भित्र फसेर अझै छुने किसिमले छलफल गरे जस्तो लाग्छ। तपाईँले मलाई बोलाइदिनु भयो, सगरमाथा टेलिभिजनले जुन बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हवस्। र आदरणीय दर्शकहरू, आजको कार्यक्रम सकिएको छ। आज हामीले नेपालको विज्ञापन बजारको क्षेत्रका विकृति विसङ्गति, यसलाई अझै स्ट्रेन्थ यसको बढाउनका लागि के गर्न सकिएला र कतिपय अवार्ड वितरणमा हुने गरेका विवाद, पक्षपात पो हुन्छ कि भनेर लाग्ने गरेका आरोप, यी लगायतका विषयमा थोरै भए पनि कुराकानी गर्ने मौका मिल्यो। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।